मेरो नाम सिद्धार्थ पोखरेल हो। यहाँ मसँग उपस्थित हाम्रो रेलिङ ग्राम पञ्चायत प्रधान सारिका दिदी, उप प्रधान हाम्रो एनडी काका, मेरो दाजु र मेरो गाउँले दाजु शैलेश राई। म र हामी तपाईँहरूको सामु एउटा सधैँ दार्जिलिङ डिस्ट्रिक्टमै चलिरहेको एउटा फेक र अफवाह न्युज जुन त्यो हाम्रो पोखरेल परिवारको एउटा फ्यामिली ट्रीमा त्यो काम सरकारी काम गर्छ भन्ने एउटा पोस्ट सधैँ आउँछ, त्यसको बारेमा म तपाईँहरूलाई एउटा केही कुरा गर्नु अगाडि आएको। म लगायत मेरो दाजु र सम्पूर्ण त्यो लिस्टमा भएको मान्छेहरू हामी आफ्नो पेसा गरेर हामी हाम्रो रोजीरोटी चलाउँछौँ। कुनै न कुनै पनि दिन हामी सरकारी काम र सरकारीमा हाम्रो केही टचै पनि छैन, सरकारी पोस्ट पनि छैन। त्यो यसमा टिचर बनाएको छ, जो जसले बनायो तिनीहरूले कहाँबाट पायो त्यो मलाई पनि देखाइदिनुहोस् होला, हामीलाई पनि देखाइदिनुहोस् होला, निकै कुरा सजिलो हुन्छ। र आइन्दो दिन आगामी दिनाङ्कदेखि त्यो लिस्ट कुनै कसैले पनि सेयर नभए कसैले पोस्ट गरेको हामीले यहाँ मैले याद पाएँ भने, मैले देखेँ भने म सिधै गएर पुलिस कारवाही गर्नेछु उहाँहरूलाई। र रेलिङ ग्राम पञ्चायतमा मेरो वासस्थान रेलिङ ग्राम पञ्चायत हो र रेलिङ ग्राम पञ्चायतमा आएर तपाईँहरूले कसैलाई सोद्धा पनि हुन्छ या कोही मान्छेलाई भेटेर भेरिफाई गर्दा हुन्छ कि हामीले सरकारी काम गर्छौँ या गर्दैनौँ, उहाँहरूले तपाईँहरूलाई मजाले स्पष्ट रूपमा भनिदिनु हुनेछ। म एउटा रिक्वेस्ट पनि गर्छु र काइन्डली मेरो हाम्रो पर्सनल र मेन्टल हेल्थलाई पनि हामीले डिस्टर्ब हुँदैछ यो लिस्टले गर्दाखेरि। कृपया गरेर तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु कि यो लिस्टलाई नपत्याइदिनुहोस् र आउने कुनै फेसबुक प्रोफाइल सोसियल मिडिया प्लेटफर्ममा तपाईँहरूले त्यो लिस्टलाई देख्नु भने फेक मानिदिनुहोस् होला र कसैले त्यो पोस्ट नभए सेयर गरेको खण्डमा म स्वयं गएर उहाँलाई पुलिस केस गर्नेछु। र म तपाईँहरूलाई यो पनि जनाउन चाहन्छु कि सबै सम्पूर्ण त्यो जतिजनाको लिस्ट छ त्यसमा 3-4 जनाले काम गर्नुहुन्छ होला, उहाँको क्वालिफिकेसनहरूले गर्दाखेरि नै उहाँले काम पाउनु भएको हो, उहाँहरूले काम पाउनु भएको हो। सबैजनाको त त्यो लिस्टमा छैन नि। If in case छ भने हामीले पनि प्रुफ देखाइदिनुहोस्, हामीले पनि बोल्ने, एटलिस्ट हामीले पनि काम पाउँछौँ काहीँ न काहीँ, हामी पनि बेकारी हो।
र नमस्कार है सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई। र विशेष गरेर यो आज हामी जुन चाहिँ प्रेसमा आउनुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि यहाँनिर धेरै दिनदेखिको एउटा पोखरेल परिवारमा धेरैजनाले काम पाएको भनेर यहाँनिर 16-17 जनाको लिस्टहरू भाइरल गरिरहेको छ। यो सम्बन्धमा चाहिँ हामी के भन्न चाहन्छौँ भने जस्तै अघि नै हाम्रो यहाँ सिद्धार्थ पोखरेल यहाँ भाइले अनि सौरभले यहाँ हामी समक्ष हुनुहुन्छ र धेरैजना फ्यामिलीहरू आज छ, कसै एउटा हाउसवाइफ छ, कसै काहीँ आफ्नो अध्ययन गरिरहेको छ, कति पढिरहेको छ भनेदेखिलाई अब यस्तो जुन प्रकारले चाहिँ आज फेसबुक सोसियल मिडियामा भाइरल गरिरहेको छ, यो चाहिँ तपाईँहरूले कृपया हामी पनि आज आउनुको कारण चाहिँ हाम्रो ग्राम पञ्चायतभित्र पर्छ है र स्कुल हाम्रो ग्राम पञ्चायतदेखिको 200 मिटर टाढो मात्रै छ र यहाँ कुनै पनि स्कुलहरूमा उहाँहरू अहिलेसम्म सरकारी कार्यमा संलग्न नभएको हामी जानकारी गराउन चाहन्छौँ र यस्तो अफवाह नफैलाइदिने, कसैलाई यो एउटा मेन्टल हेरेजमेन्ट गरिरहेको हामी पाउँछौँ र कुनै पनि कुराहरू तपाईँहरूले जान्नु चाहे तपाईँहरूले यहाँ आएर बुझ्नु सक्नुहुनेछ। यस्तो कुरामा तपाईँहरू नलागिदिने र जसले पनि अब यो कार्यहरू गरिरहनु भएको छ भने आजदेखि उता चाहिँ तपाईँहरूले बन्द गरिदिने हामी पनि तपाईँहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छौँ र कसैको एउटा मान सम्मानप्रति एउटा ठेस पुग्न जान्छ। किन भन्दाखेरि चाहिँ अब यो एउटा उहाँले गर्दै नगरेको कुरा हुँदाखेरि कतिजना एउटा फ्यामिली एउटा जिम्मेवारी निभाएर बसेको छ नि, कति नानीहरू अध्ययन गरिरहेको छ, उहाँहरूको पनि साथीभाइले देख्दाखेरि तिमीहरू त यहाँ जब गर्दा यस्तो जब लिस्ट आइरहेको छ भन्दाखेरि उहाँहरूलाई मेन्टल हेरेजमेन्ट भइरहेको छ र यस्तो कुराहरूको निम्ति चाहिँ तपाईँहरूले आजदेखि बन्द गरिदिने र तपाईँहरूले जानकारी चाहनुहुन्छ भने हामीसँग पनि तपाईँले बुझ्न सक्नुहुन्छ र हामी आज प्रेसमै आएर भन्न चाहन्छौँ कि आउँदो दिनहरूमा यस्तो खालको कुराहरू भाइरल नगरिदिने।